2078 मा सोधेको प्रश्न हो। यहाँ चाहिँ हामीलाई के छ भने दुईटा इयर दिएको छ, 2077 र 78 दिएको छ। 77 को सेल्स चाहिँ 2 लाख रुपियाँ छ भने 78 को सेल्स चाहिँ यहाँ 3 लाख रुपियाँ दिएको छ। त्यसै गरी प्रफिटको कुराकानी गऱ्यो भने 77 को प्रफिट चाहिँ 8,000 दिएको छ, 78 को प्रफिट चाहिँ यहाँ 28,000 रुपियाँ दिइरहेको छ। र सबैभन्दा पहिला हामीले यहाँ प्रफिट भोल्युम रेसियो मतलब हामीले यहाँ चाहिँ पिभी रेसियो भनेर सोधिरहेको छ है त। अब तपाईँले एउटा कुरा बुझ्नु होला, हामीले योभन्दा अगाडि जति पनि क्वेसन गरेको थियो नि हामीले पिभी रेसियो कसरी निकालेको थियो भने हामीले पिभी रेसियो निकालेको थियो योभन्दा अगाडि जति गरेर भने रेट दिएको छ भने एसपिपियु माइनस भिसिपियु अपनमा एसपिपियु गरेको थियो, रेट दिएको छ भने र एमाउन्ट दिएको छ भने फेरि हामीले सेल्स माइनस भेरिएबल कस्ट अपनमा सेल्स गरेको थियो। यो दुइटा है हामीले हिजो अस्ति पढेको चाहिँ यो दुइटाबाट हामीले पिभी रेसियो निकाल्थ्यौँ, दिमागमा कन्सेप्ट राख्नु होला। तर यसरी दुईटा इयर दिएको केसमा दुईटा सेल्स र दुईटा प्रफिट दिइराखेको छ भने हामीले पिभी रेसियो चाहिँ यसरी निकाल्न पर्छ। फर्मुला के छ भने difference in profit upon difference in तपाईँ यहाँ के हुन्छ भने सेल्स भनेर हामीले यहाँ लेख्न पर्ने हुन्छ है त। अब difference in profit upon difference in सेल्समा के हुन्छ भने दुईटा डिफरेन्स दुईटा प्रफिट छ, त्यहाँ दुईटा प्रफिटको डिफरेन्स राख्न पर्यो। 28,000 माइनस 8,000 है त। डिफरेन्स इन प्रफिट भनेको दुईटा प्रफिट, सेकेन्ड इयरको प्रफिटबाट फर्स्ट इयरको प्रफिटको तपाईँले डिफरेन्स राख्नु होला। र तल फेरि डिफरेन्स इन सेल्स भनेको मतलब दुईटा सेल्सको डिफरेन्स राख्न पर्यो है त। यो 3 लाखबाट यहाँ 2 लाख रुपियाँ गर्न पर्यो, यहाँ तपाईँको 3 लाख रुपियाँबाट 2 लाख रुपियाँ गर्न पर्यो यसरी। अब माथिको तपाईँले घटाउनु भयो भने 20,000 आयो, तलको घटाउनु भयो भने 1 लाख रुपियाँ आयो। यसलाई तपाईँले डिभाइड गर्नुभयो भने 0.2 आउँछ है। दिमाग राख्नु तपाईँले दिमागमा है। तर तपाईँलाई मैले तिन किसिम त्यो पिभी रेसियो 3 किसिमले हुन्छ र तिनटैमा कुन कन्डिसनबाट तपाईँलाई पिभी रेसियो सोधेको छ बुझ्नु होला। अरू त सबै सेम नै हो, हामी बुझ्नुपर्छ। पिभी रेसियो भनेको एउटा चाहिँ रेट दिएको छ भने SPP minus VCP upon SPP हो, अर्को एमाउन्ट दिएको छ sales minus variable cost upon sales हुन्छ भने तपाईँलाई दुईवटा इयरमा दुईवटा प्रफिट र दुईवटा सेल्स दिएको छ भने यो फर्मुलाबाट तपाईँले पिभी रेसियो निकाल्न पर्ने हुन्छ है त। अब त्यसपछि बाँकी सबै पहिला जस्तै छ। त्यसपछि हामीले यहाँ फिक्स कस्ट निकाल भनिरहेको छ। त्यसपछि यसको बीमा चाहिँ, अब बीमा चाहिँ हामीले फिक्स कस्ट कसरी निकाल्न सकिन्छ त? फिक्स कस्ट निकाल्ने फर्मुला भनेको तपाईँलाई थाहै छ, सेल्स इन्टु पिभी रेसियो है त, प्रफिट निकाल्ने जस्तै हो, माइनस हाम्रो यहाँ के हुन्छ भने प्रफिट हुन्छ। अब एउटा कुरा बुझ्नु है, हामीसँग यहाँ दुईवटा सेल्स छ, 3 लाख रुपियाँ पनि छ, 2 लाख रुपियाँ पनि छ, जुन राखे नै हुन्छ सेल्स है हामीसँग। म चाहिँ ल 3 लाख रुपियाँ राखेँ, ल मैले सेल्समा यो 3 लाख रुपियाँ सेल्स यहाँ राखेँ भने अब पिभी रेसियो तपाईँको कति छ 0.2 राखिदिनु होला। अनि र प्योर प्रफिट, अब 3 लाख सेल्स राख्नु भएको छ भने प्रफिट पनि 28,000 राख्नुपर्ने हुन्छ है त। यदि मैले सेल्स यहाँ 2 लाख रुपियाँ राखेको भए पिभी रेसियो फेरि तपाईँले के यही नै हुन्थ्यो, प्रफिट चाहिँ तपाईँले 8,000 राख्नु पर्थ्यो है त। जुन राखे पनि एन्सर चाहिँ तपाईँको के आउँछ, सेम नै आउने गर्छ। यो 60,000 माइनस 28,000 तपाईँले यहाँ गर्नुभयो भने है त, तपाईँको यहाँ कति आउँछ भने 32,000 आउँछ। यसो तपाईँले यहाँ बुझ्नु होला है त। त्यसपछि हामीसँग हेर्न सकिन्छ, त्यसपछि यसको सीमा जाऊँ। सीमा चाहिँ अब हाम्रो यहाँ के छ भने सीमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ ब्रेक इभन इन आरएस गरे बिइपीको हामीलाई प्रश्नमा के सोधेको छ, यहाँ चाहिँ आरएसमा सोधिरहेको छ। अब हामीलाई बिइपी भन्ने बित्तिकै त एउटा कुरा बुझ्नु होला, बिइपी भन्ने बित्तिकै जहिले पनि माथि फिक्स कस्ट हुन्छ र आरएस भन्यो भने अपनमा के हुन्छ भने यहाँ पिभी रेसियो हुने गर्छ है, आरएस भन्ने बित्तिकै। अब फिक्स कस्ट मैले भर्खर निकालेको यहाँ कति हजार, 32,000, र पिभी रेसियो भर्खर माथि निकालेको कति हजार, यहाँ फेरि तपाईँको 0.2। अब यसलाई तपाईँले यहाँ डिभाइड गरिदिनु होला, यसको एन्सर आउँछ यहाँ चाहिँ 1 लाख कति आउँछ, यहाँ चाहिँ 60,000 आउँछ। त्यसै गरी यसको डीमा जाउँ। अब डीमा चाहिँ हामीलाई के सोधिरहेको छ भने फेरि एकचोटि ब्रेक इभन पोइन्ट मतलब इन युनिट गरे, मतलब बिइपीको युनिटमा निकाल्न पठाएको छ, जसको एसपिपी चाहिँ कति रुपियाँ दिएको तपाईँ यहाँ चाहिँ 10 रुपियाँ दिइरहेको छ अरे। मतलब हामीले यहाँ यसको डीमा के सोधेको छ भने बिइपी इन युनिट भनेर युनिटमा सोधेको छ, तर यसको यहाँ के भन्छ if एसपिपियु is RS कति रुपियाँ छ, 10 छ भने। अब तपाईँलाई बुझ्न पर्यो है त बिइपीको युनिटको फर्मुला के हो त सबैभन्दा पहिला ल है त बिइपी युनिट भन्ने बित्तिकै है त अब हेर्नुहोस् न, बिइपी भन्ने बित्तिकै चाहिँ आरएसमा सोधे पनि चाहे युनिटमा सोधे पनि बिइपी भन्ने बित्तिकै माथि फिक्स कस्ट हुन्छ। अब आरएसमा चाहिँ पिभी रेसियो हुन्छ भने युनिटमा चाहिँ के हुन्छ, यहाँ तपाईँको तल चाहिँ एसपिपियु माइनस भिसिपियु हुने गर्छ। फिक्स कस्ट भनेको यहाँ तपाईँको माथि 32,000 हामीले निकालिसकेको छौँ। अब एसपिपियु भनेको भर्खर यो दिएको छ 10 रुपियाँ, एसपी चाहिँ मैले यहाँ 10 रुपियाँ राख्यो। अब भिसिपी त छैन मसँग, ला फेरि भिसिपी छैन के गर्ने भनेर टोलाएर बस्ने होइन। भिसिपी छैन भने फेरि हामीले निकाल्न पर्छ कहाँबाट, पिभी रेसियोबाट है त। अब पिभी रेसियोको हामीले पुरानो फर्मुला हामीले के थियो अरे, एसपिपी माइनस भिसिपियु अपन एसपिपीबाट हामीले निकाल्न पर्यो है त। यो पिभी रेसियो चाहिँ 0.2 दिएको छ, एसपिपियु चाहिँ मैले भर्खर दिएको यो 10 रुपियाँ राख्यो, भिसिपियु मसँग छैन, यो पनि तपाईँको यहाँ 10 रुपियाँ राख्यो। अब यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला, यो 2 रुपियाँ हुन्छ, यो 10 माइनस यहाँ भिसिपियु हुन्छ, यो अगाडि गयो भने प्लस भिसिपियु हुन्छ, यो उता गयो भने के हुन्छ 10 माइनस 2 गर्दा यहाँ 8 रुपियाँ हुन्छ। भनेपछि यहाँ कति भयो, 8 रुपियाँ भयो। अब 10मा 8 रुपियाँ घटायो भने तपाईँको 2 रुपियाँ हुन्छ। 32,000लाई 2 रुपियाँले भाग गर्नुभयो भने यहाँ कति आउँछ भने 16,000 युनिट आउँछ। यसरी हामीले यसको डी पनि गर्नुपर्छ। र त्यसपछि यसको इमा जाउँ। इमा चाहिँ हामीले सेल्स सोधेको छ आरएसमा, यसको आफ्टर ट्याक्स प्रफिट चाहिँ 20,000 दिएको छ, ट्याक्स चाहिँ तपाईँलाई यहाँ 25,000 रुपियाँ दिइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। मतलब यसको चाहिँ इमा जाउँ। इमा चाहिँ हामीले के सोधेको छ अरे, सेल्स सोधेको छ। सेल्सको केमा सोधेको छ, आरएसमा। फर्मुला तपाईँ थाहै छ, fix cost after tax profit भन्यो भने प्रफिटलाई हामीले 1 माइनस टी गर्न पर्यो र यो चाहिँ के गर्नु पर्यो, आरएस भएपछि पिभी रेसियो गर्न पर्यो है त। सबै कुरा पहिला जस्तै छ, एउटा कुरा बुझ्नु होला, जस्ट डिफ्रेन्ट भनेको त सुरुमा पिभी रेसियो निकाल्ने फर्मुला मात्रै डिफ्रेन्ट हो, बाँकी सबै सेम हो है त। ल फिक्स कस्ट हामीले निकालेको आफै नै, प्रफिट चाहिँ यहीँ दिएको छ कति हजार, 20,000 दिएको छ, ट्याक्स 25% दिएको छ है। ल यो चाहिँ 20,000 रुपियाँ दिएको छ, ट्याक्स चाहिँ कति दिएको छ, 1 माइनस 0.25 दिएको छ, पिभी रेसियो 0.2 भयो। यो तपाईँको यहाँ 32,000को 32,000 लेखिदिनु होला। अब 1.025मा तपाईँले के अनि यो 20,000 डिभाइड गऱ्यो भने, घटायो भने तपाईँ थाहा छ कि कति आउँछ, घटायो भने तपाईँको यहाँ चाहिँ 0.75 आउँछ अनि त्यसलाई चाहिँ तपाईँले डिभाइड गरिदिनु भयो जस्तै 20,000लाई गर्दा तपाईँ यो 26666.67 आयो, अपरमा चाहिँ 0.2 गर्नु। अब तपाईँको माथिसँग पैसा जोडिदिनु तपाईँले है, तपाईँ पैसा जोडेपछि अब त्यसो तपाईँले डिभाइड गरिदिनु, डिभाइड गर्नुभयो भने कति आउँछ त 0.2ले तपाईँ यसको एन्सर आउँछ यहाँ चाहिँ 293333.33 आएको छ। ल यसरी हामीले के गर्न सकिन्छ भने यसको ई पनि हामीले यहाँ सल्भ गर्न सकिन्छ, तपाईँ हेर्न सक्नुहुन्छ है त। र जाऊँ त्यसपछि ई पछि तपाईँको अब यहाँ हेर्न सक्नुहुन्छ हामीले यहाँ के दिएको छ अब ई पछि एफमा है त 6 नम्बरमा प्रफिट सोधेको छ। यदि यसको सेल्स 5 लाख छ भने प्रफिट कति हुन्छ गरे है त। जस्तै कि सेल्स 2 लाख हुँदा प्रफिट 8,000 थियो, सेल्स 3 लाख हुँदा प्रफिट 28,000 थियो भने अब सेल्स 5 लाख छ भने प्रफिट कति हुन्छ भने हामीले अब प्रफिटको फर्मुला लगाउन पर्यो। प्रफिटको फर्मुला र फिक्स कस्टको फर्मुला लगभग लगभग सेम नै हो। जस्तो कि मैले यहाँ फिक्स कस्ट निकाल्दा प्रफिट पछाडि थियो भने अब प्रफिट सोधेको छ, प्रफिट अगाडि हुन्छ, फिक्स कस्ट चाहिँ पछाडि हुन्छ है त। यति डिफ्रेन्ट हुन्छ अब है त। ल अब जाऊँ यसको एफमा जाऊँ है त। ल यसको यहाँ के सोधेको छ भने प्रफिट सोधेको छ। प्रफिट निकाल्ने फर्मुला भनेको सेल्स इन्टु पिभी रेसियो नै हो र माइनस फिक्स कस्ट हुन्छ। अब सेल्स भनेको चाहिँ यहीँ तोकेर दिएको छ, कतिको भनेको छ, 5 लाख रुपियाँको भनेको छ है। तपाईँलाई यसरी यहाँ प्रफिट सेल्स दिएको छ 5 लाख रुपियाँको। अब पिभी रेसियो 0.2 भयो, फिक्स कस्ट यहाँ 32,000 भयो। यो तपाईँले इन्टु गर्नुभयो भने यो 1 लाख रुपियाँ आउँछ, माइनस 32,000 तपाईँले यहाँ घटाउनु भयो भने यहाँ कति आयो फेरि 68,000 आयो। यसरी तपाईँको एफ पनि हाम्रो भ्यायो। अब लास्टमा जीमा जाऊँ। हामीलाई यहाँ के सोधिरहेको छ भने मार्जिन अफ सेफ्टी सोधेको छ र यसको प्रफिट कति दिएको छ, 25,000 रुपियाँ दिइरहेको छ है त। मतलब 25,000 प्रफिट छ भने यसको मार्जिन अफ सेफ्टी कति हुन्छ भनेर सोधेको छ, मार्जिन अफ सेफ्टी है त। जस्तो कि बिइपीमा हामीले माथि के अरे फिक्स कस्ट, के अरे बिइपीमा माथि फिक्स कस्ट राख्छ अनि भने सेफ्टी मार्जिनमा चाहिँ माथि के राखिन्छ अरे प्रफिट राखिन्छ र आरएस भनेपछि अपरमा पिभी रेसियो नै राख्न पर्यो। अब प्रफिट कति दिएको छ सेफ्टी यहाँ चाहिँ 25,000 दिएको छ, मैले यहाँ 25,000 राख्नु पर्यो र पिभी रेसियो भनेको 0.2 छ। अब हामीले यसलाई डिभाइड गर्नु होला, 1 लाख कति आउँछ, 25,000 आउँछ। भनेपछि पहिलाको क्वेसन र आजको क्वेसनमा के लगभग लगभग सबै कुराहरू सेम नै छ। जस्ट डिफ्रेन्ट भनेको के रहेछ भने डिफ्रेन्ट भनेको तपाईँको चाहिँ यो पिभी रेसियो होइन। हिजो अस्ति चाहिँ हामीले एसबिपी माइनस भिसिपी र एसबिपी गरेको थियो रेटबाट, एमाउन्टबाट चाहिँ S minus VC upon S गरेको थियो भने आज चाहिँ हामीले दुईवटा इयर दिएको केसमा चाहिँ दुईवटा सेल्स र दुईवटा प्रफिट छ भने चाहिँ यो फर्मुलाबाट हामीले पिभी रेसियो निकाल्न पर्ने हुन्छ भनेर बुझ्नु होला। ल है त, म आज एउटा क्वेसन गर्छु है। अब अर्को क्वेसन के गर्छु भने तपाईँलाई म एउटा कुरा अब के अरे अलिक बुझाउन पऱ्यो कि जस्तो कि तपाईँलाई के बुझ्नु पऱ्यो भने हामीलाई कहिले कहिले क्वेसनमा के कसरी आउँछ भने तपाईँलाई इक्जाममा कहिले कहिले क्वेसनमा चाहिँ जस्तो कि यो क्वेसनमा चाहिँ तपाईँलाई के छ भने तपाईँलाई यो क्वेसनमा चाहिँ तपाईँलाई सेल्स र प्रफिट दिएको छ, सजिलो भयो। तर हामीलाई मेन किनभने हामीलाई यहाँ चाहिँ हामीलाई के चाहिन्छ, यहाँ चाहिँ डिफ्रेन्स प्रफिट र डिफ्रेन्स सेल्स भनेपछि प्रफिट र सेल्स त चाहियो। तर कहिले कहिले कस्तो हुन्छ भने सेल्स र प्रफिट दिन्न है त, एउटा मलाई यो सेल्स र प्रफिट मध्ये एउटा दिन्न। जस्तो कि एउटा क्वेसन हेर्न सकिन्छ, 2081 80 सालमा सोधेको थियो। यहाँ 2076 सालमा 77 सालमा हेऱ्यो भने यहाँ टोटल कस्ट दिएको छ एउटा 4 लाख र 6 लाख रुपियाँ दिएको छ, टोटल कस्ट दिएको हो, अर्को प्रफिट दिएको छ। अब हामीले हेऱ्यो भने प्रफिट त रहेछ, अनि र अपरमा हामीले के सेल्स चाहिँ यहाँ चाहिँ सेल्स दिएको छ, सेल्सको साटो यहाँ के दिएको छ, टोटल कस्ट दिएको छ। तर हामीले चाहिँ अपरमा के चाहिन्छ, सेल्स नै चाहिन्छ होइन त। प्रफिट चाहिँ छ है, प्रफिटको चाहिँ दुईवटा प्रफिट छ मसँग, 50,000 1 लाख, यसको डिफ्रेन्स भन्यो भने 1 लाख माइनस 50,000 आउँछ र अपरमा सेल्स चाहियो। तर यहाँ सेल्स नदिने यहाँ के दिइरहेको छ भने टोटल कस्ट दिइरहेको छ। अब सेल्स को साटो है हेर टोटल कस्ट दिएको छ भने फेरि हामीले टोटल कस्ट राख्न पाइन्न। फेरि कति विद्यार्थी त्यस्तो कुराहरू अलिक ध्यान दिन्न, फेरि ध्यान नदिएर फेरि के गरिदिन्छ भने टोटल कस्टलाई नै सेल्स मानेर हिसाब गरिदिन्छ र हिसाब तपाईँको बिग्रिन्छ, फेरि त्यसो गर्न पाइन्न। अब त्यसो भए कसरी गर्ने त? अब त्यसको लागि तर फर्स्टमा हामीले सेल्स निकाल्न पर्छ। सेल्स कसरी निकाल्न सकिन्छ भनेर तपाईँ कुराकानी गऱ्यो भने 2080 सालको क्वेसनमा सोधेको छ है त। ल तपाईँहरू कुरा देखाउँछु ल, यहाँ म त फर्स्टमा मलाई यहाँ चाहिँ इयर लेख्छु है त। ल इयरमा चाहिँ 2076 र 2077 दिएको छ। यसको कुराकानी गऱ्यो भने तपाईँ यहाँ चाहिँ के दिएको छ र टोटल कस्ट दिएको छ र के दिएको छ, प्रफिट दिएको छ है त। ल जस्तो कि टोटल कस्टको कुराकानी छ भने 76 सालमा 4 लाख, 77 सालमा कति छ, 6 लाख रुपियाँ दिएको छ। यसको टोटल कस्ट यसको 4 लाख रुपियाँ दिएको छ, यसको 6 लाख रुपियाँ दिइरहेको छ। अब प्रफिटको कुराकानी गरौँ, प्रफिट पनि यहाँ 50,000 र 1 लाख रुपियाँ दिएको छ, 50,000 र यहाँ कति दिएको छ, 1 लाख रुपियाँ दिएको छ है त। ल र हामीलाई सबैभन्दा पहिला यहाँ के सोधेको छ, प्रफिट भोल्युम रेसियो मतलब पिभी रेसियो सोधेको छ। यदि मलाई के पिभी रेसियो निकाल्न पर्यो भने एसपिपी त गर्न मिल्दैन। अब यस्तो दुईवटा इयर दिएको जतिमा यस्तो दुईवटा इयर दिएको केसमा पिभी रेसियो निकाल्ने फर्मुला भनेको डिफ्रेन्सेस इन प्रफिट हुन्छ र अपरमा तपाईँ यहाँ के हुन्छ भने फेरि डिफ्रेन्सेस इन के हुन्छ तपाईँ यहाँ चाहिँ सेल्स हुन्छ है त। अब यसो हेऱ्यो भने प्रफिट त छ मसँग, प्रफिट डिफ्रेन्स भनेपछि यो सेकेन्ड इयरबाट फर्स्ट इयरको प्रफिट तपाईँले घटाइदिनु होला, 1 लाख माइनस कति हो 50,000 घटाउन पायो। अब डिफ्रेन्स इन सेल्स भनेको छ, यहाँ चाहिँ चाहियो हामीलाई सेल्स, तर यहाँ सेल्स त छैन, यहाँ त टोटल कस्ट दिएको छ। अघिको क्वेसनमा चाहिँ तपाईँलाई प्रफिट पनि दिथ्यो, सेल्स पनि दिथ्यो, सजिलो भयो। तर यहाँ चाहिँ तपाईँलाई प्रफिट त छ, सेल्स छैन। अब सेल्स निकाल्न पर्यो, सेल्स साइडमा निकाल्नु कसरी निकाल्छ सकिन्छ सेल्स तपाईँलाई फर्स्टमा चाहिँ ल 4 लाखमा किनेको, कस्ट भनेको किनेको है त, यो चाहिँ दिमागमा राख्ने, कस्ट भनेको के हो, किनेको। 4 लाखमा किनेको सामान बेच्यो भने 50,000 के खाइछ अरे, नाफा खाइछ। 4 लाखमा किनेर अनि बेच्दा 50,000 नाफा खाएको छ भने उसले कतिमा बेच्छ त भने यहाँ चाहिँ 4,50,000मा बेचिन्छ है त। 50,000 नाफा खानु छ भने पक्का धेरै बेच्न पर्यो। त्यसै 6 लाखमा किनेर तपाईँले नाफा खानु छ 1 लाख, 1 लाख नाफा खाएर बेच्नु भएको छ भने कतिमा बेच्छ त तपाईँले यहाँ चाहिँ 7 लाखमा बेचिन्छ। यसरी हामीले के निकाल्न पर्छ, फर्स्टमा सेल्स निकाल्न पर्छ। अब यहाँ तपाईँको कति आउँछ भने त्यसो भए यो 7 लाख रुपियाँ आयो, यो 4,50,000 रुपियाँ आयो। अब माथिको तपाईँले घटाउनु होला 50,000 भयो, तलको तपाईँले घटाउनु यहाँ कति आउँछ 2,50,000 आउँछ। डिभाइड गर्नु 0 पोइन्ट कति आउँछ यहाँ तपाईँको 2 आउँछ। यसरी हामीले के निकाल्न सकिन्छ भने पिभी रेसियो निकाल्न सकिन्छ। अघिकोमा र अहिलेको पिभी रेसियो तपाईँ डिफ्रेन्स देख्नुभयो होला क्या होइन। हेर अघि चाहिँ तपाईँ डाइरेक्ट सेल्स थियो भने अझै सेल्स दिएको छ, फेरि यता सुन फेरि कहिले काहीँ फेरि तपाईँलाई के छ आउँछ तपाईँलाई थाहा छ, यहाँ चाहिँ सेल्स दिएको थिएन, सेल्स हामीले निकाल्यौँ होइन त। फेरि कहिले फेरि तपाईँलाई के दिन्न, फेरि प्रफिट दिन्न, फेरि सेल्स दिन्छ, टोटल कस्ट अफ सेल्स दिन्छ, फेरि प्रफिट निकाल्न पर्छ। अब प्रफिट निकाल्नु पऱ्यो कसरी निकाल्छ त थाहा छ नि तपाईँलाई। 4 लाखमा किनेर है, 4 लाखमा कस्ट भनेको है, 4 लाख किनेर 4,50,000मा बेच्नु भयो भने कति प्रफिट भयो त? प्रफिट 50,000 भयो। 6 लाखमा किनेर 7 लाखमा बेच्नु भने कति प्रफिट भयो त? 1 लाख प्रफिट भयो। हो यसरी आफै त्यसो केसमा फेरि प्रफिट हामीले पछि निकाल्न पर्छ। इक्जाममा त्यसरी पनि आउन सक्छ। मेन हामीलाई चाहिने भनेको प्रफिट र सेल्स नै हो, त्यो दुइटै हुनुपर्छ। यदि कुनै छैन भने त्यो निकाल्न पर्छ है त। हामीसँग यस्तो बुझ्नु होला। ल बाँकी सब सबै हामीले हिजो अस्तिको डिटेलमा मैले सबै कुरा गरिदिइसकेको छु। अब तपाईँ हेर्न सक्नुहुन्छ अघि भर्खर यहाँ त्यसपछि फिक्स कस्ट भनेको छ। अब फिक्स कस्ट अघि भर्खरै मैले गरिसकेको छु, अघिको योभन्दा अघि र प्रश्न मैले गरिसकेको छु। फिक्स कस्ट निकाल्ने फर्मुला भनेको सेल्स इन्टु तपाईँले यहाँ चाहिँ पिभी रेसियो गर्न पर्यो, माइनस प्रफिट गर्न पर्यो। अब सेल्स भनेको यहाँ दुईवटा सेल्स है, 7 लाख पनि सेल्स हो, 4,50,000 सेल्स हो। जुन सेल्स राखिने हुन्छ, ल म 7 लाख रुपियाँ राख्छु, 7 लाख रुपियाँ सेल्स राख्यो, पिभी रेसियो चाहिँ 0.2 राख्यो मैले। र अब 7 लाख रुपियाँ सेल्स राख्यो भने प्रफिट पनि ठ्याक्कै त्यसको माथि सिधा राख्नुपर्छ, 1 लाख रुपियाँ राख्नुपर्छ। यदि मैले सेल्स फेरि तपाईँले के यो 4,50,000 राखेको भए प्रफिट फेरि 50,000 राख्नु पर्थ्यो हामीसँग। यो तपाईँले इन्टु गर्नु होला, यो 1,40,000 आउँछ, यो 1 लाख रुपियाँ आउने भयो। अब तपाईँले चाहिँ यहाँ घटाउनु भयो भने कति आउँछ? 40,000 आउँछ। भनेपछि यसको फिक्स कस्ट कति आयो भने 40,000 आएको छ है। 2080 सालमा सोधेको प्रश्न यो चाहिँ हेरै। त्यसपछि तपाईँ यहाँ नेक्स्ट के छ, बिइपीको आरएसमा सोधिरहेको छ। यसको सीमा चाहिँ बिइपीको तपाईँलाई मलाई भनिसकेको छु हजारचोटि। बिइपी भने बित्तिकै माथि फिक्स कस्ट हुन्छ र आरएस भनेपछि अपनमा के हुन्छ, पिभी रेसियो हुन्छ। फर्स्टमा यहाँ चाहिँ फिक्स कस्ट मैले भर्खर निकालेको 40,000, पिभी रेसियो तपाईँको 0.2। तपाईँ अझ एउटा कुरा भन्न मन लाग्यो, कहिले कहिले फेरि तपाईँलाई इक्जाममा के पिभी रेसियो सोधिला गरे र फिक्स कस्ट सोधेन, सिधै तपाईँलाई बिइपी सोधिदिन्छ है त। पिभी रेसियो सोध्यो, फिक्स कस्ट सोधेन, सिधै के सोध्यो तपाईँलाई पिभी रेसियो सोध्यो, अब बिइपी सोध्यो, सरी अब बिइपी सोधेको छ भने fix cost upon PV ratio छ। अब फिक्स कस्ट छैन, अब फिक्स कस्ट यो चाहिँ सोधेको छैन, अब यो त अझ निकालेर भने राख्यो है त। यदि यो सोधेको छैन भने फेरि यो छुट्टै तपाईँ वर्किङ नोटमा निकाल्नु होला, वर्किङ नोटमा निकालेर यहाँ राखिदिनु फेरि है त। फेरि ला फिक्स कस्ट छैन भने बस्ने होइन, छैन भने निकाल्न पर्ने हुन्छ फेरि वर्किङ नोटमा। यदि यो नसोधिकन डाइरेक्ट तपाईँ बिइपी सोध्नु भएको छ भने है त। यो तपाईँ कति आउँछ यहाँ तपाईँको चाहिँ 2 लाख रुपियाँ आउने भयो। यसरी तपाईँको यसको पनि भ्यालु भ्याइयो, तपाईँ हेर्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ के छ, सेल्स टु मेक प्रफिट। यदि हामीसँग यहाँ सेल्स सोधेको छ, प्रफिट चाहिँ कति दिएको छ, 75,000 आफ्टर ट्याक्स भनेको छ, ट्याक्स चाहिँ 25,000, 25% दिइरहेको छ। यो पनि तपाईँलाई लगभग लगभग सोधिरहेको हुन्छ सेल्सको पनि म्याक्सिमम् तपाईँलाई है त। यो चाहिँ हिजोदेखि गर्दै आएको छु। यो चाहिँ डीमा चाहिँ तपाईँलाई के सोधेको छ, सेल्स सोधेको छ, केमा आरएसमा सोधेको छ। यहाँ तपाईँको फिक्स कस्ट भइहाल्यो, प्रफिट दिएको छ, प्रफिटमा ट्याक्स भनेपछि 1 माइनस टी गर्न पर्यो र आरएस भनेपछि अपनमा पिभी रेसियो हुन्छ है त। र फिक्स कस्ट भनेको भर्खर आएको 40,000 भइहाल्यो र प्रफिट भनेको त्यहीँ क्वेसनमै दिएको छ। क्वेसनमा कति प्रफिट दिइरहेको छ भने क्वेसनमा यहाँ प्रफिट दिइरहेको छ 20,000 दिएको छ, ट्याक्स सरी माथि 75,000 दिएको छ, ट्याक्स चाहिँ 0.25 दिएको छ है त, 25%। यो चाहिँ 75,000 रुपियाँ दिएको छ, यो चाहिँ 1 माइनस 0.25 भयो हामीसँग। पिभी रेसियो भनेको 0.2 भयो। अब तपाईँ हेर्न सक्नुहुन्छ यो 40,000को 40,000 भयो, यो माथिको 1 लाख रुपियाँ आउने भयो, यो 0.2 हुन्छ। यो दुईटा जोड्नु तपाईँको 1,40,000मा 0.2ले गर्नु तपाईँको यो कति आउँछ भने 7 लाख रुपियाँ आउने भयो। यसरी हामीले के गर्न सकिन्छ भने यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। र अन्तिममा चाहिँ के सोधिरहेको छ भने फेरि एकचोटि मार्जिन अफ सेफ्टी सोधेको छ, प्रफिट चाहिँ 1,25,000। अहिले भर्खर पनि गरिसकेको छ मैले यो क्वेसन चाहिँ यहाँ जस्तै मार्जिन अफ सेफ्टी दिएको छ, प्रफिट सोधेको जस्तै छ, म अघि भर्खरै गरिसकेको छु, फेरि पनि सोधिरहेको छ। हामीले सोध्ने भनेको लगभग लगभग सधैँ एउटै प्रश्न हो, जस्ट हल्का छ त्यो पिभी रेसियो निकालेर मात्रै तपाईँको डिफ्रेन्ट पर्न गयो होइन त, त्यो त्यति मात्रै, न त बाँकी सबै क्वेसनहरू सेम टाइपको नै हुने गर्छ है त। ल अब हामी यहाँ के सोधिरहेको छ भने मार्जिन अफ सेफ्टी सोधिरहेको छ, केमा आरएसमा। मार्जिन अफ सेफ्टी भन्ने बित्तिकै प्रफिट हुन्छ, जस्तै कि बिइपी भन्ने बित्तिकै फिक्स कस्ट हुन्छ, मार्जिन अफ सेफ्टी भन्यो भने प्रफिट हुन्छ, सेल्स भन्यो भने फिक्स कस्ट र प्रफिट दुइटै हुन्छ है त, दिमाग राख्नु तपाईँले। र आरएस भनेपछि जहिले पनि आरएस भन्यो भने अपरमा चाहिँ पिभी रेसियो नै हुने गर्छ। प्रफिट भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहीँ दिएको छ है, तपाईँलाई यहीँ दिएको छ 1,25,000 दिएको छ प्रफिट, 1,25,000 रुपियाँ राखिदिनु होला र पिभी रेसियो 0.2 आएको छ र तपाईँको 6 लाख कति आउँछ यहाँ चाहिँ 25,000 आउँछ। यसरी हामीले के गर्न सकिन्छ भने यो हिसाबले सल्भ गर्न सकिन्छ है, तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँ म एउटा क्वेसन देखाइदिन्छु, गर्न चाहिँ म गर्दिनँ, तपाईँ एउटा क्वेसन देखाउँछु। जस्तो कि तपाईँले एउटा क्वेसन कुराकानी गऱ्यो भने जस्तो कि हेर यो जस्तो कि यो 2072 सालमा यहाँ चाहिँ तपाईँलाई सेल्स के दिएको छ, टोटल कस्ट दिएको छ। यहाँ चाहिँ पिभी रेसियो निकाल्दा चाहिँ हामीलाई के चाहिन्छ, पिभी रेसियो निकाल्दा त हामीलाई चाहिँ अब माथि चाहिँ प्रफिट चाहियो तर सेल्स चाहियो। यसो हेऱ्यो भने यहाँ सेल्स त छ, टोटल कस्ट छ, तर यो माथिको प्रफिट छैन। फेरि अब फेरि प्रफिट छैन भने फेरि सेम अघिको मैले यो गरेको क्वेसनमा चाहिँ है त 80 सालमा चाहिँ क्वेसनमा चाहिँ सेल्स थिएन, सेल्स निकाल्यो हामीले, प्रफिट दिथ्यो है त। अहिले चाहिँ फेरि के छ भने फेरि सेल्स र टोटल कस्ट दिएको छ, प्रफिट छैन। अब प्रफिट निकाल्न पर्यो। सेम अघि जस्तै हो, म सबै कुरा गर्दिनँ, जस्ट एक लाइन मात्रै गरिदिउँला ल। जस्तो कि यहाँ तपाईँ इयर 2013 2014 को यो सेल्स दियो, यो टोटल कस्ट दियो भने चाहिँ यहाँ प्रफिट छैन है त ल। जस्तो कि यहाँ है त 2072 को कुराकानी गरौँ। यहाँ 2077 साल सरी 13 सालमा र 2014 साल रहेछ। यहाँ तपाईँको एउटा सेल्स दिइरहेछ, यहाँ तपाईँको के दिएको छ, टोटल कस्ट दिएछ है त। सेल्सको कुराकानी गऱ्यो भने यो 8 लाख रुपियाँ दिएको छ, यो तपाईँ कति दिएको छ यहाँ तपाईँको यहाँ चाहिँ 10 लाख रुपियाँ दिएको छ। यसको चाहिँ तपाईँ यहाँ 7,40,000 रुपियाँ दिएको छ भने यो 9,20,000 रुपियाँ दिइरहेको तपाईँलाई है त। यसरी अब हामीलाई पिभी रेसियो सोधेको छ अघि जस्तो। अब अघि चाहिँ हामीलाई पिभी रेसियो निकाल्दा तपाईँलाई थाहा छ नि, भर्खर मैले के गरेको थियो अघि भर्खर डिफ्रेन्सेस इन प्रफिट गरेको थियो र अपरमा चाहिँ तपाईँ यहाँ के गर्थ्यो भने डिफ्रेन्सेस इन सेल्स गरेको थियो। अब तपाईँ एउटा कुरा बुझ्नु है हामीसँग फेरि, अहिले भर्खर मैले क्वेसन गर्दा चाहिँ हामीलाई प्रफिट थियो, सेल्स थिएन। अहिले चाहिँ हामीलाई फेरि सेल्स छ है त। सेल्स कति छ भने सेल्स तपाईँको यहाँ चाहिँ 10 लाख रुपियाँ माइनस 8 लाख रुपियाँ भनेर सेल्स दिइराखेको छ। अब के छैन त, प्रफिट छैन। अब प्रफिट निकाल्न पऱ्यो फेरि तपाईँले। अब चाहिँ अब प्रफिट कसरी निकाल्न सकिन्छ तपाईँलाई थाहा छ नि। 7 यो किनेको टोटल कस्ट भनेको किनेको, यो किनेको भनेर बुझ्नु, यसरी किनेको भनेर बुझ्नु ल, यो बेचेको भनेर बुझ्नु ल है, त्यसरी बेचेको भनेर बुझ्नु ल। अब यसरी बेचेको यसरी। अब तपाईँ के बुझ्नु सक्नुहुन्छ भने 7,40,000मा किनेर 8 लाखमा बेच्दा कति नाफा भयो त? यहाँ तपाईँको 60,000 नाफा भयो। त्यसै गरी 9,20,000मा किनेर 10 लाखमा बेच्दा कति नाफा भयो त भने 80,000 नाफा भयो। भनेपछि यहाँ डिफरेन्स प्रफिट भनेको 80,000 माइनस तपाईँ यहाँ कति आउँछ भने 60,000 आउँछ। माथि तपाईँको 20,000 भयो, तल तपाईँको यहाँ 2 लाख रुपियाँ भयो। अब यसलाई डिभाइड गर्दा 0 पोइन्ट कति आउँछ, 1 आउँछ। यसरी हामीले के निकाल्नु पर्छ भने कुनै एउटा कुरा दिएको छैन भने मेन हामीले चाहिने भनेको प्रफिट र सेल्स नै हो। यदि प्रफिट र सेल्स तपाईँको डाइरेक्ट दिएको छ भने सजिलो छ गरे, यदि दिएको छैन फर्स्टमा हामीले निकाल्न पर्छ, बल्ल तपाईँले त्यहाँ चाहिँ सल्भ गर्नु होला। बाँकी चाहिँ यसको निकाल्ने प्रोसेसहरू चाहिँ सेम अघि जस्तै छ, त्यो चाहिँ म गर्दिनँ।